नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले मैथिली भवन यानि यो ज्ञानकोप जनकपुरधाम 8 धनुषामा पर्दो रहेछ साथीहरू चाहिँ। अब तपाईहरुलाई यहाँको सब ब्युटिफुल मोमेन्टलाई म क्याप्चर गर्न खोजिरहेको हो। यसलाई हामी डोली भन्छौँ। तपाईलाई यो थाहा नै छ, बैलगाडा। बाबु चाहिँ मजाले बैलगाडा समातिराख्नु भएछ। यो चाहिँ खास के भएको छ भने यो जनक राजा, उहाँ चाहिँ सीता माता, जनक राजाले अब खेतमा हलो जोत्दाखेरि अब सीतामा प्रकट हुनुभएको अब त्यो पिक्चरलाई यहाँ चाहिँ प्रस्तुत गरिएको छ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ धनुष। त्यसपछि यहाँ चाहिँ अब रामायण तपाईँ सम्झिनु पर्ने हुन्छ। यहाँ हेर्नु साथीहरू चाहिँ जय बजरङबली। यो ऐतिहासिक भन्नुपर्छ, यो कृषकहरूको चाहिँ यो उहाँहरूको जुन पहिलाको ऐतिहासिक कुरोलाई यहाँ चाहिँ अब मजाले प्रस्तुत गरिएको छ। पछि गएर यसलाई अझ व्यवस्थित गरिन्छ र यसलाई हामी गाउँघरमा जस्तो कि धान राख्ने चलन छ, अब त थियो जस्तो भइसक्यो। र यसमा चाहिँ अहिले पनि मैथिल ब्राह्मणमा हाम्रो जुन एउटा विधि नै छ कि बिहा टाइममा हामीले यसमा धानको चाहिँ अब राखेर कुटिन्छ। अब उहाँ चाहिँ अब केही खाइराख्नु भएछ, तपाईँ विश्व हेरिहाल्नु। अब यसमा हामी जस्तो कि सानो हुँदाखेरि आमा या दादी आमाले अब जाता चलाइराख्नु भएको दृश्य देखाइएको छ। अब यहाँ चाहिँ ठिक छ, भित्र खोल्नु पर्दैन, म यहीँबाट। अब यहाँ चाहिँ जुन हामी अब सानो हुँदाखेरि ग्यास चुलो त।